कैलाश सिरोहियाले नेताको गुणगान गाएका न्युजहरू लेख्दै गर्दा उनलाई गिरफ्तार गर्दा नेताहरू दुखी छन्, तर आम जनताहरू हेर्नुहोस् त, तपाईँले नर्मल्ली सोसियल मिडियाका प्रतिक्रियाहरू, सामाजिक सञ्जालमा लेखिएका स्ट्याटसहरू, त्यो पनि त नेपाली जनताले गरेका कमेन्टहरू, नेपाली जनताले लेखेका स्ट्याटसहरू हुन् नि। कहिल्यै पनि जनताको पक्षमा समाचार नलेख्ने, जनताको पक्षमा नबोल्ने भएको हुनाले कैलाश सिरोहियाको गिरफ्तारीप्रति नेताहरू दुखी छन्, जनताहरू खुसी छन्, पहिलो कुरा। सेकेन्ड कुरा, जुन तरिकाले अहिले विपक्षी राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले र मिडिया, कर्पोरेट मिडियाहरूले यो चाहिँ तपाईँको पत्रकारलाई न्युज लेखेकै आधारमा गिरफ्तार गर्यो भन्ने किसिमको आशय व्यक्त गरिराख्नु भएको छ, त्यो होइन। उहाँ पत्रकार हो। कैलाश सिरोहिया तपाईँलाई लाग्छ पत्रकार हो भन्दाखेरि उहाँ पत्रकार होइन, उहाँ साउजी हो। उहाँ के को साउजी हो भने कान्तिपुर भन्ने अखबारको व्यापार गर्ने नेताहरूको गुणगान गाएर विभिन्न सङ्घ संस्था अथवा राज्यको पैसा लिएर पालिएको एउटा साउजी हो र उहाँलाई चाहिँ नागरिकता कृत्य गरेको अभियोजनमा पक्राउ गरिएको हो। यो कुरा चाहिँ जो कोहीले पनि बुझ्नुपर्छ। अब उनको केस पुलिसले पक्राउ गर्नुका छवटा आधारहरू सार्वजनिक गरेका विभिन्न कुराहरू म हेरिरहेको थिएँ। कसरी भारतीय नागरिक घाँसीराम मारवाडीका छोरा कैलाश सिरोहियाका अरू 3 जना दाजुभाइहरूले अङ्गीकृत नागरिकता पाए, होइन, जन्मका आधारमा नागरिकता पाउनु पर्नेमा कैलाश मारवाडी, घाँसीरामका छोरा कैलाश मारवाडीले कसरी चाहिँ जन्मको आधारमा लिए, 2034 33-34 सालको नागरिकताको ढड्डा अनुसार भनिएको छ नि त पुलिसले। त्यसमा उनका फोटाहरूमा त्यहाँ आधिकारिक कुनै पनि व्यक्तिको दरखास्त नभएको, फरक फरक मितिमा नागरिकता दुईटा जारी भएका, ती नागरिकता मार्फत विभिन्न कारोबार गरिएको हुनाले अनुसन्धान गरिनुपर्छ भन्ने कुरामा चाहिँ जुन तरिकाले उनलाई गिरफ्तार गरिएको छ, यो के हो भने अदालतले पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले आफ्नो काम गर्ने हो। अब रविजीलाई मेरो आग्रह के छ भने कैलाश मारवाडीलाई त्यो बेलामा उनी 2019 सालमा जन्मिएको भन्ने छ, नागरिकता त 2057मा लिएछन्, कति ढिला लिएछन् हेर्नुहोस् त, कसरी लियो होलान्। र त्यो किसिमको कृत्य नागरिकता दिने त्यो बेलाको गृहमन्त्री को थियो? सम्भवतः रामचन्द्र पौडेल गृहमन्त्री थिए भन्ने कुरा सुनिएको छ। रामचन्द्र 57 सालमा रामचन्द्र पौडेल
57मा राष्ट्रपति हुनुहुन्छ।
गृहमन्त्री जो अहिलेको राष्ट्रपति हुनुहुन्छ, त्यो बेला जनकपुरको सिडिओ प्रशासन चलाउने त रामचन्द्र पौडेल। आखिर कसरी चाहिँ पैसाको लोभमा मारवाडीहरूको पाउमा शिर रगडेर नेपालको नेताहरूले नागरिकता दिँदा रहेछन् भन्ने कुरा त देखियो नि त। रविजी, अब तपाईँले नागरिकता लिनेलाई मात्रै होइन, नागरिकता दिनेलाई पनि हतगडी लाउनुहोस्। यसो भन्दै गर्दा रविजीको फाइल खोलिनु हुँदैन भन्ने पक्षमा म छैन है। तसर्थ कान्तिपुर पत्रिका ठुलो हो कि नेपालको नागरिकता ठुलो हो, होइन? सामाजिक सञ्जालमा अहिले तपाईँले एउटा ट्रोल देख्नु भएको थियो नि, यदि कैलाश मारवाडी पत्रकार हो भने दुर्गा प्रसाई पनि डाक्टर हुन् भन्ने भनेको छ क्या। तसर्थ उनलाई न्युज लेखेको आधारमा, पत्रकारिता गरेको आधारमा गिरफ्तार गरेको होइन। जुन किसिमको आफ्नो पावरको एक्सर्साइज गरेर होइन, आज त्यही काङ्ग्रेस, जुन काङ्ग्रेसका राष्ट्रपति रामचन्द्र पौडेल 2057 सालमा गृहमन्त्री हुनुहुन्थ्यो, त्यो काङ्ग्रेसले, त्यो काङ्ग्रेसको सरकारले, त्यो काङ्ग्रेसको गृहमन्त्रीले जसरी कैलाश मारवाडीलाई नागरिकता दियो, त्यही काङ्ग्रेस आज उनको कृत्य नागरिकता छानबिनका लागि एरेस्ट गर्दाखेरि चाहिँ यो गलत हो भनेर हिँडिरहेको छ। कान्तिपुर र काङ्ग्रेसको कनेक्सन त यहाँबाट बुझ्न सकिन्छ नि त। कान्तिपुर र काङ्ग्रेसको कनेक्सनलाई देखाएर हामी रवि लामिछानेको सहकारीको फाइल छानबिन हुँदैन, हुनु हुँदैन भन्ने पक्षमा छैनौँ। तर गगन थापाहरूले रवि लामिछानेको सहकारीको फाइल पल्टाउनु पर्छ भन्दै गर्दा आफूलाई प्रभोग गर्ने कैलाश मारवाडीका चाहिँ नागरिकता छानबिन हुनु हुँदैन भन्न चाहिँ पाउँदैन। के भन्नु पर्यो भने गगन थापाहरूले, काङ्ग्रेसले, यो देशका जो विपक्षी नेताहरू छन् उनीहरूले के भन्नु पर्यो भने रवि लामिछानेको पासपोर्ट पनि छानबिन होस्, रवि लामिछानेको सहकारी फाइल पनि छानबिन होस्, कैलाश मारवाडीको नागरिकता पनि छानबिन होस्, गगन थापाको सूचना लिक्स गर्ने विकिलिक्समा आएकै छ फेरि त्यो तथ्य तपाईँ अहिले हेर्नुभयो भने भेट्नुहुन्छ है। विभिन्न विकिलिक्सका संस्थापक जुलियन असान्जले अमेरिकाका गोप्य दस्तावेजहरू चुहाइसकेपछि जसरी अमेरिकाले उनलाई चाहिँ संसारभरि लखेट्यो त्यहाँ छ, त्यसको पनि छानबिन होस्। आर्जु राणाका जग्गाहरू पनि छानबिन हुन्, भुटानी शरणार्थी प्रकरण पनि छानबिन हुन्, सबै छानबिन गरौँ भन्न के तयार हुनुहुन्छ त उहाँहरू? उहाँहरू किन डराइराख्नु भएको छ? कैलाश मारवाडीको माया लागेर काङ्ग्रेस लगायतका विभिन्न नेताहरू यसको नागरिकता छानबिन हुनु हुँदैन भनिरहेका होइनन्। कान्तिपुर त यस्तो ब्ल्याकमेल गर्ने कर्पोरेट मिडिया हो नि, यो देशका हरेक खुरापाती करप्टेड नेताहरूका भिडियो, अडियो र फोटोहरू भएको हुनाले कतै चाहिँ अब हामी यसको पक्षमा बोलेनौँ, कैलाश मारवाडी र कान्तिपुरको पक्षमा बोलेनौँ भने हाम्रा पनि प्रमाणहरू भोलिदेखि सार्वजनिक हुने हुन् र जनताको बिचमा हामी कपडा लाएर पनि नाङ्गै हुने हौँ भनेर उनीहरू आज कैलाश मारवाडी बचाउन लागिरहेका छन्।
डराए।
डराए नि, नत्र सुन्नुहोस् न, नत्र
कङ्ग्रेस मात्र डराए या त फेरि एमाले या माओवादी पनि डराएको छ त? एमाले र माओवादीले त त्यस्तो देखिएन त्यहाँ कोही आएर।
ठिक को छ भन्नु न, ठिक को छ? उनीहरूका पनि केही केही नेताहरू बोलिरहेका छन्, हेर्नु न, उनीहरूका नेताहरू पनि बोलिरहेका छन् क्या हो, अफिसमा जी हजुरी गर्न पुगेका छैनन्, तर यिनीहरू सबैले मिलेर देश लुटेका छन् होइन।
एमाले र माओवादीको नेताहरू त्यहाँ गएको अफिसमा चाहिँ पुगेका छैनन्।
नागरिकता लिनु मात्रै कैलाश मारवाडीको गलत होइन नि हजुर।
यसमा प्रधानमन्त्रीको पनि हट या त फेरि प्रधानमन्त्रीको पनि निर्देशन हुन सक्छ या त फेरि गृहमन्त्री आफैले पनि हट देखाएर चाहिँ यो पक्राउ गरेको हो कि?
त्यो त अब प्रधानमन्त्रीहरूका स्टेटमेन्टहरू कसरी आउँछन् भन्ने होला, पक्कै पनि छलफल त भयो नै होला। रविको मामिलामा रविजी गृहमन्त्री भइसकेपछि प्रधानमन्त्री चाहिँ उदार देखिनुपर्छ है, देखिनु भएको छ। किन भन्दाखेरि उहाँका एक दुईवटा स्टेटमेन्ट हेर्नुभयो भने आफै पनि उहाँ काङ्ग्रेस र एमाले होइन, एउटा रिभोल्युसन क्रान्ति गरेर आएको मान्छे हुन् तिनी, यद्यपि अहिले बिग्रिए, अहिले उनी करप्टेड भए, उनका वरिपरिका मान्छेले उनलाई बिगाडे, आफू पनि बिग्रिए। बालेन हर्कहरूको हकमा पनि उहाँले एउटा गुड स्टेटमेन्ट दिनुभएको थियो, लोकतन्त्रका फुलेका फुलहरू हुन्, यिनीहरूलाई फुल्न दिनुपर्छ भनेको थियो। रविजीको हकमा पनि उहाँले बारम्बार बोल्दै आएको कुरा के हो भने नयाँ गरौँ भन्ने युवा छ, उहाँलाई चाहिँ काम गर्न दिन्छु, मेरो हस्तक्षेप रहँदैन भन्नुभएको छ नि, जसको परिणामस्वरूप उनकै पार्टीका विद्यार्थीका महासचिव दिपेश पुन, जो पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङका छोरा हुन्, उनकै समकालीन सहयात्री पार्टीका प्रवक्ता लगायत ठुलो भूमिकामा रहेका कृष्णबहादुर महराहरूको हातमा रविजीले हतगडी लाउनु भएको थियो। तसर्थ प्रधानमन्त्रीले चाहिँ मलाई लाग्छ रविजीलाई काम गर्न दिइरहनु भएको छ जस्तो चाहिँ लाग्छ, त्यो मलाई व्यक्तिगत लाग्ने कुरा हो। तसर्थ मैले बुझ्ने कुरा के हो भने होइन, पत्रिका र नागरिकता फरक कुरा हो, पत्रिका र बिजनेस फरक कुरा हो, पत्रकारिता र बिजनेस फरक कुरा हो। कैलाश मारवाडी पत्रकार होइनन्, कैलाश मारवाडी अखबार व्यापारी हुन्, अखबार साउजी हुन्, अखबार चलाएर अखबारको व्यापार गरेर अखबारका ठेकेदार हुन्। त्यो ठेकापट्टा चलाए मार्फत, समाचारको ठेक्का चलाए बापत, काङ्ग्रेसको गुणगान गाइदिए बापत, काङ्ग्रेसका गगन थापाहरूलाई चाहिँ फ्रन्ट पेजमा राखेर चाहिँ नेसनल हिरो घोषणा गरिदिए बापत राज्यबाट अरबौँ उनीहरूले लुटेका छन्, जसको परिणामस्वरूप रामचन्द्र पौडेलले नागरिकता दिएको उनलाई हो नि भन्नु परेन, त्यो नागरिकता त गृहमन्त्रीले दिएको हो नि त, त्यो होइन भन्नु पर्यो होइन। त्यो
त्यसो भए अब राष्ट्रपतिलाई पनि तान्नुपर्छ।
रिसर्च अनुसन्धान गर्नु परेन पुलिसले, नागरिकता दिने को त, को थियो त्यो बेलाको सिडिओ? सिडिओको साइन बिना नागरिकता दिन मिल्छ? अथवा त्यो ढड्डामा त्यो फोटो चिप्काउने को, त्यो नागरिकता दिने को हो त? हेर्नुहोस् त, एकजना भारततिरबाट आएका नागरिकले नेपालको महत्त्वपूर्ण मिडिया कारखाना चलाएर बसेको रहेछ, जससँग नेपालका हरेक नेताहरूको सूचना छ, नेपालका हरेक नेपालको सुरक्षा प्रणाली, सुरक्षा व्यवस्था, आर्मी पुलिसको सूचना छ। त्यो मान्छे को रहेछ भन्दाखेरि अङ्गीकृत नागरिकताधारी अथवा जन्मसिद्ध नागरिकताधारी मान्छे रहेछ। 70 वर्ष अगाडि भारततिरबाट दक्षिणतिरबाट नेपाल आएका मारवाडीहरू कसरी नेपालको राज्य सत्तालाई प्रभाव पारेर सूचनाको स्रोतहरू मुठीमा कसेर बसेका रहेछन् भने ज्वलन्त उदाहरण होइन। हान्नुपर्छ यिनीहरूलाई त सर, हान्नुपर्छ। कसरी लुटेका रहेछन् यिनीहरूले यो देश, यो देशलाई चाहिँ कसरी गन्जागोलमा राखेका रहेछन् भन्ने कुरा यो ज्वलन्त उदाहरण हो नि। एउटा जन्मसिद्ध एउटा जसको तान्न सक्छन् कि सक्दैनन् पछिको कुरा हो, तर तत्कालीन समयमा उनी गृहमन्त्री भएको बेला कसरी नागरिकता पाए त क्या कैलाश मारवाडीले भने क्या त्यो किसिमको दुई दुईवटा नागरिकता कसरी पाए या पाए, यो त महत्त्वपूर्ण कुरा हो नि सर।
राष्ट्रपतिलाई तान्न सक्छन् त अहिले यो कार्यकारीहरूले?
उहाँ जाँदा जाँदै के भन्नुभएको छ भन्दाखेरि चाहिँ मलाई बदनियत तरिकाले फसाइयो यो कुठाराघात लोकतन्त्रमाथि, र यस्तो मान्छेले मलाई पक्रन रहेछ जसले आफै दुई दुईवटा पासपोर्ट बोकेर हिँडिरहेको छ।
चोरले म चोर हुँ कहिल्यै भन्दैन। हो हो, अब सुन्नुहोस् न, मैले भनिसकेँ, अर्काको दुईवटा नागरिकता रिसर्च गर्ने मान्छेले आफ्नो दुईवटा पासपोर्टको छानबिनका लागि पनि रेडी हुनु पर्यो। यसमा चाहिँ म नाइ भन्दिनँ है, फेरि हो भने क्लियर त हुनु पर्यो नि त जनताको बिचमा। उहाँमाथि प्रश्न चिन्ह खडा भइराख्ने, उहाँले चाहिँ क्लिन चिट लिइराख्ने भन्ने त हुँदैन, छानबिन त हुनु पर्यो। छानबिन नहोस् चाहिँ म भन्दिनँ, हुनु पर्यो।
रविजीको पनि पासपोर्ट खुल्नु पर्यो।
पासपोर्ट हो कि सहकारी फाइल हो, उहाँको पनि छानबिन हुनु पर्यो। यसमा चाहिँ हामी प्रष्ट छौँ, यसमा चाहिँ ढुक्क छौँ। हेर्नुहोस्, तर रविजीको पासपोर्ट र सहकारीको फाइल छानबिन हुनुपर्छ भन्ने, अनि गगनजीले आफ्नो सूचना आफ्ना बाख्राको छानबिन नहोस् भन्ने, कैलाश मारवाडीले चाहिँ आफ्नो नागरिकता छानबिन नहोस् भन्ने, केपी ओलीले गिरिबन्धु छानबिन नहोस् भन्ने, आर्जुले चाहिँ जग्गादेखि भुटानी काण्ड छानबिन नहोस् भन्ने, माओवादीले सुन र क्यान्टोनमेन्ट छानबिन नहोस् भन्ने, अनि रविको सहकारी र अर्को त्यो पासपोर्ट मात्रै छानबिन होस् भन्न मिल्दैन। रविको पासपोर्ट र सहकारी पनि छानबिन होस्, गगनको सूचना र बाख्रा पनि छानबिन होस्, कैलाश मारवाडीको नागरिकता पनि छानबिन होस्, केपी ओलीको गिरिबिन्दु जग्गा पनि छानबिन होस्, कोरोनाको 10 अर्ब पनि छानबिन होस्, माओवादीको क्यान्टोनमेन्ट पनि छानबिन होस्, शेरबहादुर देउबाको वाइट बडीदेखि लाउडा कान्छा पनि छानबिन होस्।
यतिको छानबिन हुँदा कोही नेता चाहिँ बाहिर बस्ला जस्तो लाग्छ तपाईँलाई?
किन चाहियो त भने हामी छौँ नि, अरू छन् यो देशमा। हेर्नुहोस् त, बालेनले काठमाडौँ महानगर कसरी हाँकिराख्नु भएको छ भने क्या नेता छैन भन्ने लाग्छ र तपाईँलाई? गरेर बितेर जानुभयो, मदन भण्डारी बितेर जानुभयो, गिरिजा कोइरालाहरू बितेर जानुभयो, किसुनजी गणेशमान सिंहहरू बितेर जानुभयो, पुष्पलाल श्रेष्ठहरू बितेर जानुभयो, नेपालमा नेताहरूको खडेरी लाग्छ र भने क्या?
त्यसो भए तपाईँको धारणा अनुसार यी सबैलाई चाहिँ हालिदिउँ र चाहिँ अब फेरि एउटा नयाँ शक्ति, नयाँ युवाहरू,
आउने नै नयाँ हो त। यिनीहरूलाई राखिरह्यो भने त यिनीहरू त करप्सन मात्रै गर्ने हुन्।
त प्रमाण बिना त कसैलाई पनि दोष लाउन मिल्छ र भने
मैले प्रमाण बिना दोष लाउनुहोस् कहाँ भने फाइल खोल्नुहोस् पो भनेको छु त। फाइल खोल्नुहोस्, अपराधी भए कारवाही गर्नुहोस्, निर्दोष छन् भने क्लिन चिट दिउँला। तर त्यो अध्ययनको प्रतिवेदन त सार्वजनिक हुनु पर्यो नि त।
यी सबै फाइल अब यसरी चाहिँ नामै किटेर, पार्टी किटेर, दल किटेर गर्न थालियो भने
यसर गरेकै छ, नत्र कहाँ गयो भन्नु न, नत्र नेपालको पैसा कहाँ गयो?
सम्भव छ त यसरी छानबिन गर्न?
नेपालको पैसा कहाँ? तपाईँ एउटा सिटामोल पनि किनेर खानुहुन्छ, एक बोतल पानी पनि हामी किनेर खान्छौँ। हाम्रा 80 लाख युवाहरू आज विदेशबाट प्रत्येक महिना 1.5 खर्बभन्दा बढी रेमिटेन्स पठाइरहेका छन्, जबकि नेपालको बजेट 17 खर्ब छ। लोन हेर्नुहोस् त, नेपालको सार्वजनिक ऋण विकास कहीँ भएको छैन, पैसा कहाँ गयो त? यिनीहरूले नखाएको भए पैसा माटोमा बिलायो कि हावामा उड्यो कि पानीले बगायो कि बजेट कहाँ गयो त?
यसको अब निकास के त?
निकास के? फाइल खोल्ने, अनुसन्धान गर्ने। रविजीको हातमा हतगडी छ, रविजीको हातमा पुलिस छ, सेना छ, हिरासत छ। आफ्ना फाइल पनि टेबल अगाडि राख्ने, अरूका फाइल पनि राख्ने, कारबाही हुने जतिका सबै भित्र जाने, बाँकी चाहिँ छन् नि अरू सक्षम छन् यो देशमा सर। उनीहरूले मात्रै पृथ्वी, उनीहरू हिरासत जाँदैमा केही हुँदैन। कैलाश सिरोहिया हिरासत जाँदैमा कान्तिपुर केही भएर चलेकै छ नि हजुर, होइन? रामबहादुर के अरे तपाईँको चाहिने बालकृष्ण खाँड, टोपबहादुर राईमाझी, कृष्णबहादुर महरा, दिपेश पुनहरू हिरासतमा जाँदैमा पार्टी समाप्त भएर चलेकै छन् नि हजुर। छन् नेपाली युवाहरू छन्, चलाउन सक्ने ल्याकत छ, हैसियत छ। काठमाडौँमा काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपाको मेयर नआउँदैमा काठमाडौँ महानगर बन्द भयो र स्वतन्त्र बालेन आएर चलाइरहेका छन्, धरानमा हर्क साम्पाङले चलाइरहेका छन्, धनगढीमा गोपाल हमालले चलाइरहेका छन् देश। यिनीहरू हिरासतमा गए, यिनीहरू जेलमा गयो भने योभन्दा राम्रो तरिकाले चल्छ, एब्सोल्युटली बेटर हुन्छ।
योभन्दा बेटर हुन्छ देश।
यिनीहरू त जुका हुन् नि, यिनीहरू त टाउको मलमल मलमल मल होइन, चुनावमा गएर टाउको उठाएर जनताको भोट लिएर जनताको रगत चुसिरहेका जुकाहरू हुन्। यिनीहरूलाई त कारवाही हुनुपर्छ नि हजुर।
तपाईँ यो संसदीय व्यवस्थामाथि नै प्रश्न चिन्ह उठाइराख्नु भएको छ, यो संसदीय व्यवस्थै नभएको जस्तो हो, यो मिलेन।
यो त भइरहेछ त, यही नजिकै छ नि संसद भवन। कतिवटा विधेयक बने पछिल्लो 1.5-2 वर्षमा भन्नुहोस् त? यो 1.5 वर्षमा कतिवटा कानुन बने, कतिवटा विधेयक बने? जनताको करमा मस्ती गरिरहेका, जनताको करबाट खाना खाइरहेकाहरूले संसदलाई बन्धक बनाएका छन्। अनि यस्तो संसदीय व्यवस्था हामीले चाहेको हो त?
यसको विकल्प के हुन सक्छ?
यसको विकल्प डाइरेक्ट इलेक्टेड सिस्टममा जाने, प्रत्यक्ष निर्वाचितमा जाने।
प्रत्यक्ष
देशका जति पनि मतदाताहरू छन् ती मतदाताहरूले आफ्नो कार्यकारी प्रमुख चुन्न पाउनु पर्यो। जसरी मेयरहरू चुनिएका छन् त्यसरी जनताले चुन्न पाउनु पर्यो। यहाँ त संसद चुन्ने, संसदहरू हेर्नुहोस् त भाँड भैलो, कतिचोटि विश्वासको मत लिनु हुने हो। हेलो पुष्पकमलज्यू, अनि के हो त?
उहाँले त 12 चोटि लिए पनि लिउँछु भनेर भनिसक्नु भएको छ।
यही हो त, यही गर्न चाहिँ हामीले जनताले भोट हालेको हो।
संसदमा विश्वासको मत लिन, हानाहान गर्न, साडी तानातान गर्न, एकअर्कालाई गाली गर्न जनताले सांसद चुनेका हुन् कि केका लागि चुने हो?
उहाँले यसलाई सामान्य प्रक्रिया भन्नुभएको छ, यो विश्वभरि हुन्छ अरे।
विश्वभरि यस्तै हुन्छ। हप्ता हप्तामा विश्वासको मत लिने, हप्ता हप्तामा चाहिँ कहिले काङ्ग्रेस कहिले एमाले भइराख्ने गठबन्धन क्या। यो किसिमको संसदीय व्यवस्था आवश्यक छैन। यो किसिमको संसदीय व्यवस्था प्रचण्ड, ओली, देउबाहरूलाई, गगन थापाजीहरूलाई ठिक होला, किन भन्दाखेरि उहाँहरूलाई डर छ, जनता रिझाउन उहाँहरूले सक्नुहुन्न। एउटा निर्वाचन क्षेत्रको जनतालाई त राज्यको सबै बजेट खन्याएर पनि उहाँहरू जित्नुहुन्छ नि त। तर देशका 3 करोड मान्छेको मन बुझाएर, चित्त बुझाएर, उहाँहरूसँग सहकार्य गरेर, उहाँहरूको बिचमा गएर यो मुलुकको प्रमुख भएर आउने कुरा त एकदम तपाईँको चाहिने एक्स्ट्रा अर्डिनरी लिडर भन्ने कुरा हो नि त हजुर। तसर्थ प्रचण्डजीलाई, देउबाजीलाई अनि ओलीजीलाई मेरो आग्रह के छ भने तपाईँहरूबाट अब सम्भव छैन, तपाईँहरूले नगर्दा हुन्छ क्या राजनीति।
अहिले यहाँले भने जस्तै देउबा, प्रचण्ड, ओली यी सबै चाहिँ कता चाहिँ एक भित्रभित्रै चाहिँ एक किसिमको डर या त फेरि त्रासमा कतै मेरो पालो पो आउने हो कि भन्ने त्यस्तो खालको सङ्कुचित मानसिकतामा छन्।
आउँछ, अहिले नआउला भोलि आउँछ, हेर्नुहोस् आउँछ क्या। संसार बदलिन्छ, संसारभरिको पोलिटिकल राजनीतिक दर्शन, राजनीतिक इतिहासलाई हामीले हेऱ्यौँ भने जब जब अन्याय हुन्छ, जब जब अत्याचार हुन्छ, जब जब व्यभिचार हुन्छ, जब जब जनतामाथि चाहिँ यिनीहरूले शासकीय कुदृष्टि कायम गर्छन्, तब तब नयाँ सिराबाट राजनीति सुरु हुन्छ, नयाँ सिराको सुरुवात हुन्छ, नयाँ राजनीतिक दर्शनको विकास हुन्छ।
यो नयाँ सिरालाई कसले सुरुवात गर्ने नेपालमा?
केही हदसम्म विभिन्न ठाउँबाट पहल भइरहेको छ। अब यसलाई एकत्व गर्न आवश्यक छ। स्वतन्त्र पार्टीहरू होलान्, स्वतन्त्र मेयर होलान्, स्वतन्त्र हामी जस्ता सडकमा आवाज उठाउने पोलिटिकल एक्टिभिस्टहरू होलान्, सबै ढिलो चाँडो त एक ठाउँमा आउँछन् नि,
ती स्वतन्त्र पनि संसदभित्र छिरे भने फेरि यही प्रवृत्ति देखिने हो कि?
होइन? त्यही त मैले भने सुधार्नु पर्यो, होइन? यो चाहिँ जनतालाई निराश बनाउने काम गर्नु भएन। यो चाहिँ च्यालेन्ज हो रविजीहरूको पार्टीलाई, यो चुनौती पनि हो, होइन? अनि बाँकी हामी हाम्रो बाह्य लडाइँ त हामी छोड्दैनौँ नि।
हस्, यहाँले सडकबाट सदनसम्म आवाज पुर्याइराख्नु भएको छ, त्यसको लागि फेरि पनि हामी शुभकामना दिन्छौँ।
Thank you so much, धन्यवाद, नमस्ते।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। ठिक छ, भयो।